कसले दिन्छु कसले दिन्न भन्ने कुरा सबै कुरा भए। म आज हाम्रो सामूहिक अपराध स्वीकार्न आएको छु। हामी सबैको सामूहिक अपराध, हाम्रो मात्र होइन, हामीभन्दा अगाडिको प्रदेश सभाको पनि। आज 8 वर्ष भयो सङ्घीयताको लागि भएको सङ्घर्षको केन्द्रबिन्दु यो मधेस हो। माता जानकीको चरणले थिचेको धुलो एक कण बराबर पनि हाम्रो हैसियत छैन, तर मधेसका 64 लाख जनताको अवस्था आज के छ त्यो हामीले बुझ्नै कि नबुझ्ने? पटक पटक सरकार बनेको छ, मलाई लाग्छ सम्पूर्ण दलहरू सरकारमा आइसकेका छन्, सम्पूर्ण दलहरू। मेरो दल पनि, मेरो दलको नाम के हो मैले एकछिन बिर्सेँ, के अरे नेपाली कम्युनिस्ट पार्टी के हो? होइन, नेकपा माओवादी केन्द्र नै हो, टेक्निकल कुरा भएर मैले सोधेको। सम्पूर्ण दलहरू आइसके, म पनि सरकारमा, र पटक पटक सरकारमा भएका व्यक्तिहरूको विषयमा आफ्नै सरकारलाई, आफ्नै दललाई, आफ्नै पार्टीलाई विभिन्न फोरममा यो प्रदेश सभामा बोल्दै गर्दाखेरि पनि कहीँ कुनै सुनवाई भएन, कहीँ कुनै सुनवाई भएन। म एउटा कुरा भन्न चाहन्छु, लामो समयसम्म राक्षस र देवताहरूको लडाइँ भयो र महर्षिको श्रापले गर्दाखेरि देवताले आफ्नो शक्ति हराए, देवताहरूमा कुनै शक्ति रहेन र भगवान विष्णुका गएर देवताहरूले भने कि के गरौँ, हामीमा शक्ति छैन। भगवान विष्णुले समुद्र मन्थन गर्न भन्नुभयो, क्षीर सागरमा समुद्र मन्थन गर्न भन्नुभयो र देवताले यस्तो अमृत पाउँछन् जसले उहाँहरू अमर हुन्छ भनेर भगवान विष्णुले भन्नुभयो। आराध्य देव शिवले त्यहाँ अमृत होइन, त्यहाँ हलाल नामक विष उत्पत्ति भयो। विभिन्न चिज उत्पत्ति हुँदा हलाल नामक विष उत्पत्ति भयो र त्यो विष यति विषालु थियो कि त्यसले यो जगतलाई सखा पार्न सक्यो। त्यसको हावाको एउटा कणले यो संसारमा भएको सम्पूर्ण सृष्टिलाई सिद्ध्याइदिन सक्यो। भगवान शिवले के गर्नुभयो? भगवान शिवले यो जगतको लागि, यो सृष्टिको लागि सम्पूर्ण विष आफै लिनुभयो, सम्पूर्ण विष आफै लिनुभयो र त्यो विष उनको कण्ठमा आएर रोकियो, कण्ठमा उनको विष रोकियो र उनलाई नारायण देवले सोध्नुभयो, हे शिव भगवान, तिमीले किन त्यो विषलाई मुटुसम्म जान दिएनौ, किन दिएनौ, तिमीले किन रोक्यौ? भगवान शिवले भन्नुभयो, हृदयमा राम बस्छ, हृदयमा राम बस्छन्, राम कोमल छन्, कमल नयनी राम कोमल छन् र विष कठोर छ। त्यो हृदयमा यदि यो विष गइदियो भने राम पनि विषालु भइदिन्छन्।
मान्यज्यू, समय समाप्त भयो।
म अलिकति थप्न चाहन्छु, राम पनि विषालु भइदिन्छन्। आज यो प्रदेशको अवस्था देख्दाखेरि, यहाँको भ्रष्टाचार देख्दाखेरि, यहाँको कुशासन देख्दाखेरि म ती हलाल नामक विष यहाँ आएको उत्पत्ति भएको अवस्था देख्छु र कसैलाई पनि, मेरो दललाई पनि, मेरो पार्टीलाई पनि, तपाईँहरूको पार्टीलाई पनि, र यो सरकार जसले बनाउन खोजिरहेको छ, यो हामीले बनाइरहेको सरकार होइन है, यो काठमाडौँले बनाइरहेको सरकार हो, हाम्रा शीर्ष नेताहरूले बनाइरहेका सरकार हो। जेनजी आन्दोलनले अवस्था बदलियो तर हाम्रा नेताहरूको चरित्र बदलेन। त्यो हलाल विष जब शिव भगवानले ग्रहण गर्नुभयो, घाँटीमा अड्कियो त्यो हलाल विष, नीलकण्ठ भनिन्छ। मलाई के लाग्छ भने आज 64 लाख जनता, 64 लाख जनताका अनुहारबाट अँध्यारो उज्यालोपन हामीले घटायौँ।
मान्यज्यू,
अलिकति थप्न चाहन्छु र हामीले पनि, म अलिकति थप्न चाहन्छु, हामीले पनि, मलाई लाग्छ हामीलाई पनि हाम्रो अनुहार पनि मधेसका जनताले कालो देख्न चाहन्छन्।
समय समाप्त भयो, तपाईँहरू गर्नुहोस्। भयो, रेडियो बजिसक्यो, अब थप्नुहोस्।
हाम्रो अनुहार हामीले यदि स्वीकार गर्दैनौँ भने कसले गर्छ? म त आफ्नो अनुहार यसरी तपाईँहरूको लागि सम्पूर्ण प्रदेश सदस्यको बिहाफमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो गर्नुहोस्।
किनभने 8 वर्षदेखि हामीले सङ्घीयता समाधान गरेको यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनु पर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले, हलाल नामको विषले जित्याइदिन सक्छ।
मान्यज्यू, समय।
त्यसैले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई आफ्नो विश्वासको मत दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन। अब निकास निस्कोस्, मधेसी जनताले नयाँ म्यान्डेट चाहेको जस्तो लाग्छ।
पूर्व सखरा भगवती सलहेश फुलबारी लगभग 80 वर्ष पहिलेदेखि देखेको सपना संविधान सभाबाट संविधान बन्नु, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्नु, पहिचान, समावेशिता, समानुपातिक सहभागिताको ग्यारेन्टीको कुरालाई कसरी आत्मसात गर्दै हामी अगाडि बढ्छौँ, यो हाम्रो काँधमा आज चुनौती आएको छ।
हम लोग का ये इस आंदोलन के बाद और हम लोग को संघीयता पे खतरा है।